जिगज्यागमै थियौँ। म तपाईँहरूलाई प्रश्न ढङ्गले यो लेखेको कुरा पढेर सुनाउँछु। वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता भन्ने शीर्षक छ। त्यसमा यहाँहरूले यो लगेर गए पनि होला, यहीँ नभए बजारमा पनि किन्न पाइन्छ। वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी स्थानीय नीति भन्यो है, सुन्नुहोस्। कानुन, मापदण्ड, योजना, कार्यान्वयन, अनुगमन र नियमन भनेर बाकायदा एक पहिलो नम्बरमा छ। 2, स्थानीय स्तरका सामुदायिक, ग्रामीण तथा सहरी धार्मिक कबुलियत र साझेदारी वनको संरक्षण, सम्वर्धन, उपयोग, अनुगमन, नियमन तथा वन उपभोक्ता समूहको व्यवस्थापन। मध्यवर्ती क्षेत्रको सामुदायिक, धार्मिक र कबुलियत वनको व्यवस्थापन। स्थानीय स्तरका नदी किनारा, नदी उकास, नहर किनारा तथा सडक किनाराका वृक्षारोपण र व्यवस्थापन। 5, स्थानीय स्तरका निजी वनको प्रबन्धन र अनुगमन र निगमन। 6, स्थानीय स्तरमा सार्वजनिक खाली जग्गा, पाखा वा क्षेत्रमा वृक्षारोपण, सम्भार, उपयोग र व्यवस्थापन। 7, स्थानीय स्तरमा जडीबुटी तथा वन्य अन्य गैरकाठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन र प्रबन्धन, पशुधन र बजार व्यवस्थापन। 8, वन बिउ बगैँचा स्थापना, व्यवस्थापन र प्रबन्धन। 9, नर्सरी स्थापना, बिरुवा उत्पादन, वितरण र रोपण र प्रबन्धन। 10, वन्यजन्तु र चराचुरुङ्गीको संरक्षण, व्यावसायिक पालन, उपभोग र अनुगमन। 11, मानव तथा वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापन। 12, स्थानीय प्राणी उद्यान चिडियाखानाको स्थापना र सञ्चालन। 13, स्थानीय वन्यजन्तु र पर्यटन र आय आर्जन। 14, स्थानीय स्तरमा ओखटे पहाडको व्यवस्थापन। 15, स्थानीय स्तरका वन, वन्यजन्तु तथा चराचुरुङ्गीको अभिलेखीकरण, अध्ययन र अनुसन्धान। 16, विश्व सम्पदा सूचीमा परेका स्मारक, पुरातात्विक महत्त्वका वन, सीमासार क्षेत्र, तटीय क्षेत्रमा जग्गा सम्बन्धी लगत, यो लगत राख्ने मात्र भनेको छ। 17, मिना प्रजातिको नियन्त्रण। 18, स्थानीय स्तरको जोखिम न्यूनीकरण। 19, जैविक विविधताको अभिलेखीकरण। 20, स्थानीय स्तरमा हरियाली प्रबन्धन। 21, स्थानीय साना जल उपयोगी सम्बन्धी क्षेत्रगत आयोजनामा तर्जुमा, कार्यान्वयन, अनुगमन र अनुगमन। 12, 22, रैथाने प्रजातिको संरक्षण र प्रबन्धन। 23, स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण। 24, स्थानीय स्तरमा प्रदूषण नियन्त्रण र हानिकारक पदार्थको नियमित तथा निगम तथा व्यवस्थापन। 25, स्थानीय स्तरमा न्यून कार्बन मुक्ति तथा वातावरण मैत्री विकास अवलम्बन। 26, स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन। यति यो कुराहरू अधिकार स्थानीय सरकारलाई दिएको छ। यसमै रहेर हामीले काम गर्ने हो, किनभने नियम कानुन हामी सरकारी निकायमा रहेपछि कसका कामका अधिकार कति हुन्, उनीहरूको भूमिका के हो भन्ने कुराहरू आउँछ। तथापि अब असोज 3 गते प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा हो, सबै कानुनहरू आइसक्छन् भन्नुभएको छ। यसको कानुन अब स्थानीय यो अलि जिगज्याग छ, संविधानले अधिकार हामीले दिएको छ। अहिले पनि वनले, किनभने कर्मचारी नभएको कारणले सङ्क्रमणकाल हो यो, अहिलेसम्म उहाँहरूले वन क्षेत्र हेर्नु भएको छ। हामीलाई यहाँ रेन्जर नगरपालिकाले एकजना रेन्जर दिने भनेको छ, रेन्जर दिनासाथ हामी त्यसको एउटा चाहिँ शाखा, वन शाखा बनाएर कार्यान्वयनमा जान्छौँ। तथापि त्यो नभएसम्म हाम्रो इलाका वनले नै हेर्ने हो। हामीले सिर्फ अब अनुगमन गरौँला, नियम बनाउँला, कानुन बनाउँला, कर्मचारीको तर्फबाट हिँड्ने भने उहाँहरूले नै हो। म यहाँहरूलाई के अनुरोध गरौँ भने अध्यक्षज्यूहरूलाई जे भए पनि तपाईँहरू पनि जनप्रतिनिधि नै हो, किन जनताले तपाईँहरूलाई चुनेर पठाएको, हामीहरू पनि जनप्रतिनिधि हो। कानुन नियम एउटाले अर्कालाई हेर्ने, त्यसलाई चाहिँ वाच गर्ने त्यो स्वाभाविक ढङ्गले रहनु नै पर्छ। यो सन्दर्भमा अब अहिले यो वर्ष यहाँहरूलाई म प्रश्न भनौँ, काहीँ कतै सबै साथीभाइहरू जिम्मेवारपूर्ण ढङ्गले उभियौँ, जिम्मेवारपूर्ण ढङ्गले लागौँ र वन क्षेत्रलाई जोगाउँ। वन जोगाउनको लागि हामीले के गर्न सकिन्छ, स्थानीय जनप्रतिनिधिको नाताले के गर्न सकिन्छ? अहिले यो राष्ट्रिय गौरवको आयोजना छ, त्यसले धेरै पोलहरू दिँदैछ, तारहरू दिँदैछ, जहाँ उसले वन काट्दैछ त्यहीँ दिने हो। त्यसपछि त्यसलाई बिरुवाहरू दिँदैछ, त्यसलाई पनि एउटा जोगाउँ। अर्को कुरा जुन जसरी मिडियामा पनि आइरहेको छ, विशेष त साबिक चुवा गाविसको क्षेत्र, त्यहाँ चाहिँ धेरै ठुलो चुनौतीहरू आएका छन्, देखिने गरी आएका छन्। त्यो तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नुहोस्। एउटा सामुदायिक वनका के अरे अध्यक्ष र सचिवलाई अहिले मुद्दै लागेको छ, अरूलाई नलाग्ला भन्न सकिँदैन। भोलि त्यो भयो भने धेरै ठुलो समस्या हुनसक्छ। यति मैले यो कुराहरू एजेन्डाको रूपमा यहाँहरूलाई राखेँ। तर प्रमुख कुरा आज जुन नेपाल सरकारको मापदण्ड छ, 3 महिना असार साउन भाद्र 3 महिना चाहिँ जङ्गलमा जान पाइँदैन। कुनै हालतले जङ्गलमा चाहिँ न ढुङ्गा खेड्न पाइन्छ, न बालुवा ल्याउन पाइन्छ, न काठ कतै गरेर ल्याउन पाइन्छ, पाइँदैन। तपाईँहरूले प्रश्न सोध्नुहोला, नगरपालिकाले त ल्याउँछ भनेर सोध्नु सक्नुहुन्छ। नगरपालिकाको हकमा के छ भन्नुहुन्छ भने जोखिम न्यूनीकरण, सबभन्दा ठुलो जोखिम न्यूनीकरण हो। हामीले जोखिम न्यूनीकरण भएको ठाउँमा वनसँग समन्वय गरेर हाम्रो चिठी, अझ हिजो त हाकिम साहबले मेयरको या वडा अध्यक्षको सिग्नेचर मात्र भनिदिनु भयो, त्यो ठिक मानेको छु मैले। काहीँ कतै त्यो पनि फल्ट भएको छ कि कहिलेकाहीँ यो सबै चाहिँ सबैबाट चाहिँ पारदर्शिता हुन्छ भन्ने होइन, जानकारी त आउनु पर्यो भन्ने हिसाबले उहाँले गर्नुभयो होला, मैले त्यसलाई अन्यथा लिएको छैन। अति न्यूनीकरण भएको ठाउँमा जहाँ अलिकता ढुङ्गा लगाएर हिजो बर्तापुरमा के अरे 7 नम्बरमा गएको एउटा पुल अति जोखिम छ। अहिले मात्रै हामीले त्यो चाहिँ तपाईँको ढुङ्गा 8-10 हजार खर्च गरेनौँ भने त्यो पुल जान्छ। त्यस्तो यस्तो ठाउँमा अनि अत्याधिक मात्रामा तपाईँको हिलो भएको, हिँड्नै नसक्ने, बाटै बन्द भएको ठाउँमा, त्यस्तो ठाउँमा अहिले हाम्रो वनकै अगाडि हामीले गाई त्यहाँ नियन्त्रण गरेर राखेका छौँ। हिजो गएर हेरेको पुरै चाहिँ गाईहरू डुबानमा छन् त्यो हिलोले, त्यो ग्राइपले हाल्नै पर्ने हुन्छ। त्यस्तो ठाउँमा बाहेक अति अति समस्या भएको ठाउँमा बाहेक हामीले अरू ठाउँमा त्यो प्रयोग गर्दैनौँ, प्रयोग नगर्ने नै हाम्रो योजना छ। त्यस्तोमा अध्यक्षज्यूहरूले पनि, वनका अध्यक्षज्यूहरूले पनि के काममा गयो, कुन काममा गयो, सरकारी गाडी हो कि होइन, नगरपालिकाको गाडी मात्र प्रयोग गर्ने भनेको छु। फेरि अरू हामीले व्यक्तिको गाडी हामी पठाउँदैनौँ। र कहिलेकाहीँ अहिले अर्को एउटा चुनौती के आएको छ भने तपाईँहरूलाई म भनिहालौँ, यो शिक्षा क्षेत्रतर्फ 1 देखि 12 क्लास एकैचोटि चलाउनु पर्ने भयो। भवनको अभाव छ, भवन बनिसकेको छ, तर सामान्य प्लास्टर गर्न 2-4 ट्राली बालुवा भएपछि क्लास सञ्चालन गर्नुपर्ने भएको कारणले त्यस्तो ठाउँमा पनि हामीले 2-4 ट्रालीहरू बालुवा दिने अवस्थामा सिफारिस गरेका छौँ। त्यसैले हजुरहरूलाई पनि कस्तो कठिनाइ छ, मैले आफ्नो कुराहरू राखेँ, तपाईँहरूको पनि आफ्नो कठिनाइहरू होलान्, सामुदायिक वनका आफ्नै समस्या होला, वनका आफ्नै समस्या होला, वन कर्मचारी र तपाईँहरूको बिचमा पनि समस्याहरू जटिलताहरू हुन सक्छन्। त्यो कुराहरू अहिले वैज्ञानिक वन पनि लागू हुँदैछ, त्यो कुराहरू पनि तपाईँहरू राख्न सक्नुहुन्छ। त्यस्तै अहिले रानी जमराबाट काटिएका रुखहरू त्यसको चाहिँ के हो त, होइन, के योजना बनाउनु भएको छ, योजना स्वीकृति गराएर अब पैसा चाहिँ खातामा आयो, काठ बेच्यो, बकाबक आफ्नो मनमानी तपाईँहरू खर्च गर्नुभयो भने बेरोजी आउनेवाला छ। हामी चिठी काट्दैछौँ नगरपालिकाबाट, हामीबाट स्वीकृति गराएर नगरपालिकाबाट तपाईँहरूले काम गर्ने के हो, घर बनाउने हो भने के अरे यसको सामुदायिक वनको त्यो रिजेक्ट हुन्छ। त्यो पक्की घर बिल्डिङ होइन, सामुदायिक वनभित्र कङ्क्रिट घरहरू चाहिएन, त्यो हामी त्यसलाई मान्यता दिने पक्षमा छैनौँ। अब अहिले हाकिम साहबले पनि भन्नुहोला, पहिला के अरे सामुदायिक वनमा मन्दिरै मन्दिर थियो, 50% मन्दिरहरू हटेका छन्। मन्दिर, स्कुल, क्लब, फुटबल ग्राउन्ड हामीले काहीँ कतै सिफारिस गर्दै गर्दैनौँ र भन्दा पनि भन्दैन, त्यो चाहिँ रोकिएको छ, नभए हाम्रो वन क्षेत्र बच्ने कन्डिसन थिएन। त्यसैले अरू वृक्षारोपण गर्ने कुरा, तारबार गर्ने कुराहरू, त्यहाँको चाहिँ कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू र वन पैदावार उत्पादन गर्ने कुराहरू, त्यसपछि चाहिँ गरिबीलाई न्यूनीकरण गर्ने कुराहरू, लक्षित वर्गलाई चाहिँ दिने योजनाहरू, त्यस्तो यस्तो योजना बनाउनु भएको छ भने त्यो त हामी तपाईँको र हाम्रो फरक धारणा हुने कुरा त भएन। तपाईँहरूले बाटोमा पनि पैसा नहाल्नुहोस्, विद्यालयमा पनि पैसा नदिनुहोस्, म प्रष्ट भन्छु है, सामुदायिक वनबाट दिनुपर्ने छैन, त्यो नगरपालिकाको काम हो, नगरपालिकाले गर्छ। त्यस्तै त्यसबाट आएको स्रोतहरू, प्रमुख स्रोतहरू वनलाई संरक्षण गर्ने कुरा, त्यसपछि गरिबीलाई न्यूनीकरण गर्ने कुरामा हामी ध्यान दिउँ। वनले त्यो दुईटा कुराहरू गर्न सक्छ, त्यति गर्नुहोस्। अरू कुनै कठिनाइहरू पहिला पहिला अब हामीले पनि गरेका छौँ, अहिलेको कुरा होइन, अहिले स्रोत भएर हामीले गऱ्यौँ। पहिला नगरपालिकासँग पैसा नभएको बेला, गाविससँग पैसा नभएको बेला सामुदायिक वनहरूले के अरे कुलोहरू बनाउनु भएको छ, के अरे कलभर्टहरू हाल्नुभएको छ, हेमपाइपहरू हाल्नुभएको छ, बाटो ग्राभेल गर्नुभएको छ। त्यति बेलाको परिस्थिति थियो। अहिले त्यो परिस्थिति छैन, फरक छ। तपाईँहरूले वन क्षेत्रलाई हरियाली बनाउनुहोस्, वनलाई जोगाउनुहोस्। त्यो गऱ्यौँ भनेपछि तपाईँहरूको आफ्नो काम पुरा भएको मानिनेछ। र यहाँहरूका समस्याहरू के छन्, कहिलेकाहीँ तपाईँ र हाम्रो भावना अलग अलग भइदियो भने काम गर्न कठिनाइ हुन्छ, द्वन्द्व सुरु हुन्छ, त्यो द्वन्द्वले राम्रो रूप लिँदैन। यी कुराहरू तपाईँहरू समक्ष राख्दै तपाईँहरूको कुरा सुनिसकेपछि आवश्यक कुराहरू छलफल गर्ने व्यवस्था गर्दै वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। विशेष त वन क्षेत्र भएका वडा अध्यक्षज्यूहरू, वन क्षेत्रका वडा अध्यक्षज्यूहरूको र सामुदायिक वनका अध्यक्षज्यूहरूको बिचमा पनि द्वन्द्व छ। कार्यक्षेत्र कसको हो, हामीले वडा अध्यक्षलाई किन सोध्नु पर्यो भन्ने सामुदायिक वनका अध्यक्षज्यूहरूलाई लाग्ला। वडा अध्यक्षज्यूहरूलाई मैले यता तपाईँको आफ्नो वडामा किन यो कन्ट्रोल भएन, किन कन्ट्रोल गर्नु हुँदैन, सबै ठाउँमा त नगर प्रमुख जान सक्दैन नि, सम्भव छ, त्यहाँ तपाईँहरूले किन हेर्नु भएन भनेको भनाइ हुन्छ। उहाँहरू मेरो बिचमा पनि समस्या आएको छ। यो विषयमा पनि वडा अध्यक्षज्यूहरूले पनि आफूलाई लागेका कुराहरू होइन, कहिलेकाहीँ हुन्छ नि त, ती कुराहरू राख्न सक्नुहुन्छ। र यो एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम गरौँ, धेरै लामो नगरौँ, एउटा साथीले राखिसकेका कुरालाई अर्को साथीले राखिसक्नु जरुरी छैन भन्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।